समय सुरु।
लेटाङबाट आउँदै हुनुहुन्छ।
ल अहिलेको टिम चाहिँ लेटाङबाट आउँदै हुन्छ।
लेटाङको तर्फबाट प्रतिनिधिलाई आफ्नो वाक्य वाचनको लागि म निमन्त्रणा गर्न चाहन्छु। लेटाङको तर्फबाट प्रतिनिधिलाई वाचनको लागि निमन्त्रणा गर्न चाहन्छु।
लेटाङबाट आउनुभएको किराँतीहरूले आफ्नो धुम देखाउँदै हुनुहुन्छ। धुम अनुसार उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ महानुभावहरू हेर्नुहोला। मोरङ प्रदेशले आयोजना गरेको यो साकेला सिली प्रदर्शनमा यतिखेर चाहिँ लेटाङबाट आउनुभएको टिमहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूको धुम अनुसार प्रवेश गर्दै हुनुहुन्छ। महानुभावहरू हेर्नुहोला। विकासको महाउत्सव यतिखेर चाहिँ उँभौली पर्व 2081 साल यसपछि किराँतीहरूले आफ्नो
स्कुटीको चाबी हराएको छ, कृपया कसैले भेट्नु भएको छ भने कृपया स्टेजमा सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्कुटीको चाबी भेटाउने महानुभावज्यूले स्टेजमा आएर स्कुटी चाबी हामीलाई हस्तान्तरण गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु। लेटाङ नगरको तर्फबाट साकेला सिली प्रस्तुत भएको छ र हाम्रा लेटाङ नगरका उपाध्यक्ष अनिता राईज्यूलाई अबको समयमा हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ यस कार्यक्रम सञ्चालिकाज्यूलाई। विशेष गरी यहाँ पल्ली नगर आयोजक कमिटीले यस विभिन्न ठाउँको प्रतिनिधिहरू गरेर हामी यस सहभागी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु सर्वप्रथम त, अनि सम्पूर्णलाई सेवा कामना अनि नमस्कार पनि दिन चाहन्छु। यहाँको माझमा आज जसरी यो अघिको वक्ताहरूले भने जस्तै मानव मानवताको एकताको लागि साहित्य कायम गर्नको निम्ति आज सुरुवातदेखि आजको यो समयको खण्डसम्म यस पल्ली नगर समितिले गर्नुभएका आयोजकहरूले सम्पूर्ण आफ्ना किराँत राईहरूलाई एकबद्धतामा बाँध्नको निम्ति यहाँनिर आह्वान गरिराख्नु भएको छ। यो आह्वान पनि सहजबद्ध सहज गरेर अहिले भने हाम्रा लेटाङ नगरका साकेला सिली हाम्रा नानीहरू यहाँ उपस्थित हुनुभएको छ। भने यतिखेर चाहिँ हाम्रो सचेतना शिविरमा नानीहरूले पृथ्वी आमा जननी माता भूमिलाई यहाँनिर ससम्मानको साथमा हामी आजको यस हजुरले दिनुभएको यो नयाँ जीवन ऊर्जा ओत सँगसँगै यस कार्यलाई अगाडि बढाउँदै जुमाइ गरेर अहिले भने यहाँनिर भूमिलाई धरती मातालाई यहाँनिर यहाँले ससम्मान अनुमति मागिराख्नु भएको आयोजकलाई अथवा निर्णायक मण्डलज्यूहरूलाई म जानकारी गराउँछु। आदरणीय पल्ली बासिन्दाज्यूहरू, सबै अग्रज बुद्धिजीवी तथा सम्पूर्ण आयोजक कमिटीको योजनाहरू भए तापनि त्यो त नामकरण भएर जिम्मेवारी धेरै रहनु भए तापनि यहाँनिर सम्पूर्ण जति पनि रहनुभएको हाम्रा बुद्धिजीवीहरू, अभिभावकज्यूहरूको यसमा समग्रको राय सल्लाहको साथ नै यो कार्यक्रमलाई अगाडि बढिरहेको छ। यसमा हामी लेखन नगरको तर्फबाट हामी केही नसकेको धन्यवाद ज्ञापन मात्र पनि दिन सक्छौँ। तथापि सँगसँगै अहिलेको यो समयहरूमा हाम्रा सिलीहरू के कस्ता छन् त सिलीहरूले के के गर्दै हुनुहुन्छ, विशेष यो सिली के के हुन् भन्ने विषयमा चाहिँ यहाँनिर प्रस्तुत गर्न म तयार भइरहेको छु भने अहिले भने जति पनि हाम्रा सिलीमा पार्नुहुने दसैँ सन्तान सृष्टि हुँदाखेरि सृष्टिकालदेखि अहिलेसम्म भइरहेको यो कृति।
बासुकी नाग नागिनीहरूलाई यहाँनिर अखेल लक्ष्मीले उहाँले मन्थन गरिराख्नु भएको छ, ताकि हे भगवान्, हे ईश्वर, हे तिमी नै साक्षी दिनेछ, हामीले यो कार्यमा संलग्न गराइदिनु भएको तपाईँको हृदयबाट अन्तर्विधि हामी गरिराखेको छौँ भनेर यहाँ पूजा विधि भइरहेको छ। भने सँगसँगै अब अझै पनि यहाँ हाम्रा नानीहरूले उहाँले प्रस्तुत गरिराख्नु भएको यो सिल्लीहरूलाई चाहिँ अहिले भने हामी फेरि अर्को सिल्लीको तर्फ लगेर वापा सिल्लीमा यहाँ प्रस्तुत गरिराख्नु भएको छ। वापा सिल्ली भनेको यहाँहरूमा कुनै नौलो कुरा होइन। वापा, वामा अथवा हाम्रा भाषा अनि संस्कार रैथाने आफ्नो मातृभाषाहरूमा यस्तो छुट्टा छुट्टै व्याख्याहरू हुन्छन् र त्यो छुट्टै व्याख्या अनुसारको नामकरण सँगसँगै सबै हामीले सामान्य रीतिनीतिमा मानिरहेको एउटा विशेष कुरा चाहिँ यहाँनिर हामी वापा अनि वामा सिली भन्छौँ। वापा र वामा सिलीहरूको आफ्नो जीवन साधना, जीवनशैलीहरूमा गरिराख्नु भएको उहाँले आफ्नो पौराण गर्नुभएको एउटा चलन, त्यो फर्काउने चलनले हामीले सिलीमा सिर्जना गरेको जानकारी गराउन चाहन्छु। र अझै फेरि पनि हाम्रा नानीहरूले यहाँ मलाई आफैले नै समयको सदुपयोग पनि गराउनुपर्छ भन्ने हिसाबले यहाँनिर रेकर्ड गरिराख्नु भएको छ। एकछिनमा हाम्रा नानीले धैर्य धारण गरेर आफ्नो सिलीहरू प्रस्तुत गरिराख्नको लागि आग्रह गर्छु। सिली यहाँ टाइम सक्ने बित्तिकै यहाँहरूलाई मैले वार्निङ समय दिनेछु। सो वार्निङ समय अनुसार यहाँहरू चल्नुहुनेछ। र अहिले भने हाम्रा सिलीहरूलाई फेरि अर्को चरणमा हामी प्रवेश गरिसकेका छौँ। अर्को चरणमा प्रवेश गर्नको लागि चाहिँ अहिले हाम्रा नानी बाबुहरूले फेरि अब यो सिल्लीले हामी सकेको छौँ है भगवान् अथवा आजको पूर्णिमाका राजा रानी तिमीलाई फेरि हामी अर्को चरणमा भनेर यहाँनिर उहाँले आफ्नो हाउभाउद्वारा प्रस्तुत गरिराख्नु भएको छ भने अर्को चरणको सिल्लीहरू अहिले भने हामी फेरि यहाँनिर यसलाई चाहिँ हाम्रो मातृभाषामा खास गरी चाहिँ हामी छम्किरुवा सिली भन्छ। यो छम्किरुवा सिली भनेको नेपालीमा मयुर भाषा, मयुर सिली। मयुर कसैले पनि मन नपराउने कुरा कहीँ पनि छैन। मयुरहरूको आफ्नो रङ्गी बिरङ्गी सात कलरको उहाँहरूको हृदयले जस्तै फुलहरू रङ्गी बिरङ्गी हुन्छ, त्यो रङ्गी बिरङ्गी रङहरू सँगसँगै उहाँले आफ्नो जीवनशैली दिनचर्याहरूलाई उहाँले पनि दिनको तरिकामा हरेक तरिका आफ्नो सिकिवाहरू गर्दै जान्छन्। सिकिवाहरू गर्दै जाँदाखेरि उहाँको भाषा हुन्छ बोलाउने, त्यो भाषाहरूलाई चाहिँ चित्रण गरेर अहिले हाम्रो नानीहरूले यहाँनिर प्रस्तुत गर्नुभएको छ। यो सिलीको नाम रहेको छ मयुर सिली, छम्किरुवा अथवा छम्किरुवा सिली। र सँगसँगै हाम्रा प्रायः जस्तो भेगहरूमा पाउने यो सबैले मन पराउने राष्ट्रिय जनावर अथवा राष्ट्रिय पन्छीको नामकरण पनि गरेको हुन्छ, जसको लागि चाहिँ हामीले हाम्रा कलाकार भाइ बहिनीहरूले यो छम्किरुवाले के के गर्दो रहेछ, छम्किरुवा कसरी हिँडडुल गर्दो रहेछ भनेर यहाँनिर छम्किरुवाको चित्रण गर्नुभएको छ। र सँगसँगै छम्किरुवा भने सबैलाई मन पराउने एउटा चराको नाम हो। यस चराको नाम सँगसँगै मान्छेले मन पराउनु सँगसँगै लिएर आफ्नो जीवनशैलीमा पनि त्यसको चित्रणले पूर्ण रूपमा उद्धार गरेर चाहिँ यहाँले प्रस्तुत गरिराख्नु भएको छ भने अहिले भने फेरि हाम्रो कलाकार नानीहरूले, हाम्रो भाइ बहिनीहरूले फेरि सिलीलाई अब चेन्ज गर्नको लागि उहाँहरूले अर्को सिलीको लागि चेन्ज गर्नको लागि चाहिँ तयार भइराख्नु भएको छ। आदरणीय यस ठाउँका यस पत्री शनेश्वरी नगरका बुद्धिजीवी अथवा आयोजक कमिटी टिमहरू लगायत सम्पूर्ण जसले यहाँनिर साथ र सपोर्ट गरिराख्नु भएको छ, यहाँहरूलाई हामी हृदयबाट धन्यवाद ज्ञापन गर्दै फेरि पनि हाम्रो सिल्लीहरूले के के गरिराखेको छ भन्ने विषयले मैले फोकस गर्नेछु। हाम्रो सिल्ली भनेको अहिले भने फेरि यहाँनिर हाम्रो बेसरे सिल्ली चलिरहेको छ। हाम्रो बेसरे सिल्लीहरू आकाशमा बेसरले कसरी आफ्नो बेसरीहरूले बोलाउँछ, आफ्नो बेगहरूले कसरी उसले उतारेर जान्छ, यिनै कुराहरू यहाँनिर हाम्रा कलाकार भाइ बहिनीहरू आजको सिल्ली साथीहरूले यहाँहरूको प्रस्तुत गरिराख्नु भएको छ। र यही हाम्रा फेरि पनि उहाँहरूको नाचहरूको हावभावहरूमा हामीले ध्यान गए तापनि उहाँहरूको हरेक आफ्नो शरीरको हावभाव सँगसँगै आफ्नो बोलीचाली, आफ्नो हामीले दिइराख्नु भएको यो क्रियाकलापद्वारा यो हो भन्न सकिन्छ भने अहिलेको सिली नृत्य गरेर यिनले पनि हामी जाल हाल्ने गर्दै हुनुहुन्छ। जाल कसरी हामीले हाल्न सक्छौँ, जालमा जसरी चाहिँ पूजामा गएर जाल हालेर फकाएर आफ्नो चिप्रो अथवा कोल्लुकहरूमा लाउने गर्दछ। यही चित्रण यहाँनिर हाम्रा नानीहरूले गरिराख्नु भएको छ। अनि हामी आफ्ना मान्छेहरूको जीवनशैली अनुसारमा मान्छेहरूको आफ्नो जीवनशैली अनुसार मानव सभ्यताको उत्थान हुनका निम्ति हामीले गरिराखेको आफ्ना क्रियाकलापहरूको लागि जसले मान्छेले मनोरञ्जन मनोरञ्जनको निम्ति हामीले यहाँनिर सकेला र सिलीहरूको सिलसिला गर्दै चित्रण गर्दै ल्याइरहेको कुरा छ। यो चित्रणलाई नै हामी विशेष गरी सकेला पनि भन्दछौँ। र अहिलेको समय भने मलाई यहाँ निर्धारित समय देखाउनु भनिराख्नु भएको हुँदाखेरि 9 मिनट 41 42 सेकेन्ड गइसकेको छ। यी कुराहरूमा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। अझै बाँकी छ, केही पूर्ण रूपमा सिलीहरूले यहाँनिर प्रस्तुत गर्नको लागि नै हाम्रो नानी बाबुहरूले भन्दछु। जसमा चाहिँ हामी विशेष गरी आजको यो सकेला किन मनाइन्छ भने मैले यहाँ पूर्व यहाँहरूको माझमा म जानी अगाडि प्रस्तुत गर्न चाहन्छु। सकेला भनेको कुनै पनि मानव सभ्यताबाट चित्रण भएको प्राकृतिकसँग जोडिएको आफ्ना सभ्यताहरूलाई चाहिँ हाम्रा संस्कृतिहरू जीवनहरूले आइरहेको मनोरञ्जनको लागि मनोरञ्जनको कार्यहरू गर्दै चाहिँ सभ्यतालाई सभ्यतालाई उठाउँदै जाने अनि
ल
हामीले लेकतिर जान्छौँ, हामी लेकतिर सिलसिली हावासँगै त्यहाँको बाटोघाटोहरूसँगै हरेक जातले मुनालहरू सँगसँगै हामी घुम्ने गर्छौँ। यो समयलाई हामी विशेष आजको दिनमा बाहुली मान्दछौँ। र विशेष गरी आजको दिनमा चाहिँ हामीले हाम्रो जीवनशैलीहरूलाई उत्थान गर्ने लामो खाना घाँस बाख्राको पातको महत्त्वपूर्ण हुन्छ। जसले गर्दा हामीले लागेको आफ्ना पारिवारिक सक्षमहरूलाई राम्रो हुन सकोस्, मौसमहरूले हामीलाई राम्रो तरिकाको वातावरण दिन सकोस्, हावापानी कसैले दुःख नदियोस्, समयअनुसार ऋतुअनुसारमा हामी हावापानीहरू सँगसँगै हामी जिउन सकौँ र उहाँहरूले हामीले आशीर्वाद दिएर हामीले लागेको आफ्नो बालीहरू राम्रो फल्न फुल्न सकोस् भन्ने उद्देश्यका साथमा आज विशेष हामी जगत जननी माता, यस धरती माताले हामी खुसीको दिनलाई विशेष गरी हामी सकेला र जति पनि मानिरहेको चराचुरुङ्गीहरूको यहाँ चरा अथवा पशु पन्छीहरूले गरिरहेका आफ्नो सेवाहरूलाई चाहिँ चित्रण गरेर निकालिएको यो सिक्किमलाई नै आज सिल्लीमा हामी ढालिएको यहाँहरूको बिचमा विशेष गरी मैले जानेको कुरा प्रस्तुत गर्न चाहन्छु। अब भने हाम्रो समयको निर्धारित समय काटिसकेको छ। अहिले निर्धारित समय भनेको 11 बजेर 11 मिनट 45 सेकेन्ड भइसकेको छ। यो समय चाहिँ यहाँहरूले ख्याल गरेर आफ्नो प्रस्तुतहरू दिनुहुनेछ। र हामी मैले अघि भन्दै गरेको मेरो कुराहरूमा थोर तलमाथि पनि हुनसक्छ, जसमा यहाँनिर थुप्रै हामी कोमेटीहरू, नाचुङहरू सबैजना हुनुहुन्छ। उहाँले आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो तरिका, मातृभाषाहरूमा यहाँनिर जाने बेला पनि बिदा मागेको हुन्छ। आउँदाखेरि ल हामीले यो नाच्दाखेरि जो जति हुनुहुन्छ हामीले दिनुहोस् भनेर भनिन्छ भने जाने बेलामा पनि ल अर्पण सामग्रीको अहिले गरेका हाम्रो गल्ती कमी कमजोरी के के थियो, कस्तो कस्तो थियो, यी कमी कमजोरीहरूको लागि चाहिँ हामी यो भूमिपुत्र अथवा हामी यो सिले भूमि जे जति पनि आज मानिरहेका हाम्रा धरती पुत्र धरतीको हामी यस नागनागिनीलाई बिदा मागेर मन्थन गरेर जाने समयलाई नै बिदा मागेर गइसक्नु भएको छ। हाम्रा सिलीहरू, हाम्रा नाचुङले, हाम्रा सम्पूर्ण दोषहरूले आफ्नो निर्धारित समयभित्रमा चाहिँ उहाँहरू बाहिरिन सक्नुभएको छ। जहाँ पनि यहाँहरूको माझमा प्रस्तुत गरिरहँदाखेरि कमी कमजोरी थुप्रै हुनसक्छ। यी कमी कमजोरीहरूलाई फेरि अझ सालतिर म अझै म पनि बल्झाएर आउनेछु भन्दै विशेष गरी आजको यस बद्री नगर शनिश्चरे ठाउँका हाम्रा आयोजक टिमहरू अघिदेखि भन्दै आइरहेको छु, अभिभावकज्यूहरू विशेष गरी अनि सम्पूर्ण यहाँनिर जो जति पनि पाल्नु भएका हामीले यो समय दिनुभयो।
अहिले चाहिँ लेटाङको टिम गइसक्नु भएको छ।